सदैव छेत्रीको बाहुलीबाट हाम्रा भाइचुङ भोटियालाई टोकन अफ लभ उहाँहरूले प्रदान गरिरहनु भएको छ। उक्त पुरस्कार हाम्रा युनाइटेड सिक्किमका सिनियर म्यानेजर अर्जुन राईले उहाँले प्राप्त गरिरहनु। स्पोर्ट्स एसोसिएसन खरसाङ अनि चेयरम्यान गोल्ड कप टुर्नामेन्ट जिटिएका महासचिव हुनुहुन्छ। उहाँको बाहुलीबाट सो पुरस्कार पराजय दलका खेलाडीवर्गलाई प्रदान भइरहेको छ। पराजय दलका खेलाडीवर्गलाई हामी पुरस्कार प्रदान गरिरहेका छौँ। रनर्स कप लिनको निम्ति पराजय दलका क्याप्टन तपाईँलाई यहाँ अघि आएर आफ्नो रनर्स कप लिनको निम्ति हामी निवेदन गर्छौँ।
मामा, अलिकति साइड।
उक्त रनर्स कप हाम्रा निर्मल गुरुङ, महासचिव, गोर्खा स्पोर्ट्स एसोसिएसन खरसाङ, अनि हाम्रा आजका प्रमुख अतिथि माननीय अनुज थापाज्यू, महासचिव, गोर्खा जनमुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटी, उहाँको बाहुलीबाट सो पुरस्कार प्रदान भइरहेको छ। अनि नगद राशि पनि उहाँकै बाहुलीबाट प्रदान भइरहेको छ। उहाँहरूलाई धन्यवाद दिँदछौँ। दार्जिलिङ कालिम्पोङबाट आउनुहुने विभिन्न च्यानलका पदाधिकारी वर्गलाई हामी उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक वर्गको पक्षबाट न्यानो स्वागत जनाउँदछौँ। प्रमुख अतिथि, विशिष्ट अतिथि अनि अन्य अतिथिलाई प्रमुख अतिथि, विशिष्ट अतिथिको बाहुलीबाट बल किकअप गरे पश्चात आजको खेल शुभारम्भ हुनेछ। हाम्रा आजका प्रमुख अतिथि अनुज थापा अनि दिवस थापाको बाहुलीबाट सो प्रदान भइरहेको छ। सँगसँगै आजको आकर्षक पुरस्कार नगद राशि 2 लाख पनि प्रदान भइरहेको छ मङ्पु युथ क्लबका अध्यक्ष योगेश राईको बाहुलीबाट। धन्यवाद।
तपाईँको आज टिम फाइनल पुगेको छ र तपाईँलाई कस्तो भइरहेछ यस समय?
एकदमै खुसी लागेको छ। स्पेसली मङ्पु मेलाको बारेमा धेरै धेरै सुनेको थियौँ र आज आउनु पनि पाएँ। स्पेसली मेलामा आउनु नपाए पनि आज फुटबल फाइनलमा आउनु पाएँ। आज एउटा इमर्जेन्सी कामकोले गर्दा चाहिँ अलिकति हतारमा जानु परिरहेको छ, तर फेरि पनि म आशा गर्छु अर्को पालि पनि हाम्रो टिम युनाइटेड सिक्किम फाइनल पुगोस् र अलिक राम्रो समय लिएर हामी बसेर नै म्याच हेर्ने प्रकारले आउने आशा गर्छु। र सबैभन्दा प्रथम म मङ्पु अर्गनाइजर्सहरूलाई, गोल्ड कप अर्गनाइजर्सहरूलाई धेरै धेरै शुभकामना, जुन प्रकारले उहाँहरूले यति राम्ररी अर्गनाइज गर्नुभयो र खुसी यो लाग्छ कि यति क्राउड यस म्याचेसहरूमा आएर हेर्नको निम्ति नै धेरै हाम्रो पहाडमा कुन प्रकारले फुटबललाई अझै पनि माया गर्छ र जुन प्रकारले इन्ट्रेस्ट देखाउँछौँ, यो पहाडको नानीहरूलाई धेरै इन्करेजमेन्ट हुन्छ।
हुन्छ। र अर्को प्रश्न तपाईँलाई, जसरी तपाईँ त भारतको फुटबल टिमको भूतपूर्व कप्तान हुनुहुन्छ र तपाईँलाई भारतको चर्चित हुनुहुन्छ, तर आज तपाईँ खेलप्रति चासो नराखेर राजनीतिको प्रति के कारण
अहिले अब हाम्रो खेल एउटा जीवनमा हाम्रो समय समय हुन्छ र खेलकुदको जीवन मेरो समय सक्यो र अहिले अब अर्को नयाँ जीवन फेरि अर्को फिल्डमा हामी आइरहेको छौँ। र हामी कुन प्रकारले अब धेरै साल हामीले भारतको लागि, आफ्नो जग्गाको, स्टेटको लागि खेल्यौँ र अब हाम्रो पनि एउटा उयो हुन्छ, के भन्छ, एउटा आफू एउटा जग्गालाई आफ्नो पनि दिनु धेरै इम्पोर्टेन्ट लाग्छ। कारण हामीले आफ्नो जग्गा जन्मस्थानलाई पनि हामीले कुन प्रकारले हामीले कन्ट्रिब्युट गर्न सक्छ, हामीलाई यो एउटा ड्युटी पनि हो र हामी त्यही प्रकारले यो राजनीतिक क्षेत्रदेखि हामी एउटा आफ्नो जन्मस्थानलाई, पहाडलाई एउटा काम गरेर, सहयोग गरेर हामी एउटा राम्रो प्रकारले गर्न हाम्रो आफ्नै पनि योगदान दिन चाहन्छौँ।
र आगामी वर्षको चुनावहरूमा के तपाईँको पार्टी पक्षबाट केही राख्नुहुन्छ प्रतिनिधिहरू?
अलरेडी हामी 5 महिना भयो हाम्रो पार्टी स्टार्ट गरेको र हाम्रो पार्टीले धेरै राम्रो कामहरू गरिरहेको छौँ र हामीले एउटा नयाँ सिस्टमको पनि गरेको छौँ। हाम्रो पार्टीले संविधानमा हामी दुई टर्मदेखि ज्यादा नदिने, युएस पोलिसीमा जो दुई खेपदेखि ज्यादा जति जित्छ उहाँहरूले पाउँदैन। हामीले one man one post, party president यता गभर्मेन्टमा आउनु पाउँदैन, पार्टी मात्रै चलाउनु पऱ्यो। मन्त्री भयो भने पार्टी पोस्ट होल्ड गर्न पाउँदैन। पञ्चायतहरू पनि हामी कुनै पार्टी पोलिटिकल वाइज नगरेर एउटा गाउँको सेवा गर्ने, इन्डिपेन्डेन्टमा उठाउने, हामी एसेम्ब्लीमै पास गर्ने, योहरू हामीले धेरैवटा राखेको छौँ।
धन्यवाद।